अहिले हेर्दाखेरि एक किसिमले भन्ने हो भने कतै बालेन र रविलाई फुटाउनु खोजेको हो कि भन्ने खालका स्ट्याटसहरू पनि आउन थालेको छ होइन। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीकै नजिकका कार्यकर्ता भनौँ नेताहरूले पनि त्यो खालका भावनाहरू लेखिराख्नु भएको छ होइन। एकजना नेताले अब रवि र बालेनको बिच के सम्झौता भएको थियो थाहा छैन भन्ने खालका कुरा चाहिँ एकजना वरिष्ठ नेता जुन अहिले सांसदै हुनुभएको छ उहाँले बोल्नुभएको छ। अर्कोजनाले के भन्नुहुन्छ भने बालेनले कसैलाई पनि सोधेर सरकार बनाउँदैन, आफूले निर्णय गर्छ, त्यो कसैले हस्तक्षेप गर्न पाइँदैन, कसैले पनि चाकडी नगरे हुन्छ भन्ने खालको कुरा पनि आइरहेको छ। यो मिडिया ट्रायल हो कि भित्र अलिअलि चाहिँ टाटाङ टुटुङ बज्रिन थालेको छ हौ?
छैन होला दाइ, किनभने उहाँहरूलाई त्यो अधिकारै छैन क्या यो जनताको विश्वासमाथि खेल्ने।
ओके, सही हो, सही हो।
उहाँहरूले फेरि हिजोका प्रचण्ड, हिजोका ओली र हिजोको नेकपा जस्तो बन्न खोज्नु हो भने नि हिजोका त लखेटेका मात्र थिए, उहाँहरूले त सजगै हुनुपर्छ। नेपाली जनताले भनेको अन्तिम आशको रूपमा मान्छे तपाईँले अब यहाँ पछाडि केही पनि हुँदैन भन्ने थाहा पाउनुभयो भने मान्छे झन् भयानक हुनसक्छ।
ओके,
उहाँहरू चाहिँ सजग भएर अगाडि बढ्नुपर्छ होइन। यहाँ उहाँहरूलाई छुटै छैन क्या एकअर्कासँग बाज्ने, एकअर्काको तिकडम गर्ने, एकअर्कामा पोलिटिक्स गर्ने, उहाँहरूलाई त्यो छुटै छैन।
छुटै छैन।
उहाँहरूलाई त्यो केही पनि नहोस् भनेर 182 दिएर पठाएको हो, नत्र भने हामीले 100 दिएर, जनताले 100 दिएर पठाएको भए पनि त्यही गर्नु थियो भने त प्रचण्डसँग गरे भए हुन्थ्यो नि त, अरूसँग गरेको भए उहाँहरूलाई छुट छैन।
ओके, सही हो।
अनि यो आएको चिजहरू पनि त्यति सत्य हो जस्तो पनि लाग्दैन मलाई।
अनि यसरी हामी बुझ्दा हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीकै केही नेताहरू सक्रिय कार्यकर्ताले भनेका कुराहरू उहाँहरूले पनि अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका केही नजिकका व्यक्तित्वहरूले पनि मिडिया ट्रायल गर्ने प्रयास गरिराख्नु भएको छ।
मलाई त यस्तो हुन्छ, मिडिया ट्रायलमा त मन्त्री बार्गेनिङ पनि हुन्छ नि त। मैले देखिरहेको राजनीतिमा अहिले थाहा भएन, पहिला भइरहेको राजनीतिमा त
के लाग्छ अहिले जुन किसिमको कुरालाई त मन्त्री बार्गेनिङकै लागि त्यो बाहिर सोसियल साइडमा बोलेका कुरा हो नि त?
हुनसक्छ भन्ने कुरा हो, हुनसक्छ भन्ने।
हुनसक्छ।
फेरि मैले चुनावी रूपमा चाहिँ सघाएको हो अनि चुनावी रूपमा सपोर्ट गरेको हो, नत्र त्यसबाहेक अरू चिजमा फेरि मलाई केही चासो पनि छैन र थाहा पनि छैन क्या दाइ।
सही हो, सही हो, सही हो। ओके, एउटा हाइपोथेटिकल क्वेसन होइन, त्यो कुरो नहुन सक्छ होइन, तर तपाईँ पनि अब सक्रिय रूपमा लागेको नाताले यहाँलाई सोध्न मैले चाहेँ, मानौ, मैले मानवको कुरा गर्दैछु, भोलि फेरि मानव भन्ने शब्द काटेर चाहिँ फेसबुकमा आयो भने मैले गाली खान्छु, मलाई थाहा छ। मानौ भोलिको दिनमा बालेन र रविजीको प्रब्लम भयो, तपाईँ एउटा सक्रिय सपोर्टरको हिसाबले तपाईँको आवाज के हुन्छ? मैले मानवमा जोडिरहेको छु, बेला बेला मानव भन्नु तपाईँ मानव, किन मानव भने काट्ने बित्तिकै फेरि हामी दुईजना दाजुभाइले गाली खान्छौँ होइन?
म त दाइ हरेक नेपालीले जस्तो धिक्कार छु दुवैजनालाई, किनभने मैले आश गरेको, भरोसा गरेको भनेको एउटा 35 वर्षको मान्छेले जसरी चाहिँ 35 वर्षको मान्छेले आफ्नो परिवारको लागि विदेश जान रेडी भएको हुन्छ नि, आफ्नो परिवार बनाउनुको लागि, त्यो इनर्जीमा र त्यो त्यागमा एउटा मान्छे देश बनाउन निस्केको देखेर भोट हालेको हो कि।
ओके,
अनि मलाई फेरि पनि त्यही चिजहरू भयो भने त त्योभन्दा म त रुन्छु नै होला क्या दाइ, म त त्योभन्दा निराश हुने चिजै छैन कि मेरो।
ओके, छैन होइन।